गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधितयोगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल सञ्चार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा आज पनि हजुरहरू सबैलाई यो महत्त्वपूर्ण क्षणमा हार्दिक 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 स्वागतम स्वागतम सुस्वागतम। समादरणीय भक्त भागवत, जो दर्शकको रूपमा हजुरहरू सुनिरहनु भएको छ, आज साह्रै महत्त्वपूर्ण दिन, किनभने आज श्रावण शुक्ल एकादशी व्रत कथा जसको नाउँ रहेको छ पुत्रदा। हामी यति राम्रो क्षणमा यहाँ आइसकेका छौँ। तसर्थ सर्वप्रथम हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब मूल पाठ पारायणतिर लागौँ र त्यस पछाडि संक्षेपमा हामी कथामा पनि प्रवेश गरौँला। हजुरहरू सबैलाई मूल पाठ पारायणका लागि तम तयार भइदिनु हुन म अनुरोध गर्दछु। अथ श्रावण शुक्ल एकादशी। युधिष्ठिर उवाच श्रावणस्य सिते पक्षे किन्नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच शृणुष्व भयितो राजन कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्व न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यततोस्य सुत प्रातो कलौ कालो बहुतरो गता न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रभयसं राजा चिन्तापरो भवत समागत प्रजा मध्ये इदं वचनमब्रवीत्। यज्जन्मनि भो लोका न मया पातकाकृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नै ब्रह्मस्वं देव द्रविडं न गृहीतं मया क्वचित् न्यासापहारो न कृत परस्य बहुपापदः। सुतवत् पालितो लोको धर्मेण विजिता मयि दुष्टेषु पातितो दण्डो न बन्धु दण्डो बन्धुपुत्रोपमेष्वपि। शिष्टाः सुपूजिता लोके द्वेष्याश्चापि महाजन इत्येवं व्रतो मार्गे धर्मयुक्तो द्विजोत्तम कस्मान् मम गृहे पुत्रो न जात विचारयति वाक्यं द्विजासुता सप्रजा सपुरोहिता मन्त्रयित्वा नृपैत जग्मुस्ते गहनं वनम् इतस्ततश्च पश्यन्तास् श्रमान् त्रिषितरेषे वनात् नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमं तप्यमानं तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मान मनेक ब्रह्मसंहितं कल्पे गते चास्यमेकं लोम कल्पे गते चास्य एकमेकं लोम विशीर्यते अतो लोमश नामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे याजग्मुस्तस्य सन्निधिं यथा न्यायं यथार्हं ते नमस्चक्रु यथोदितं विनयावनता सर्वे युचुस्सैव परस्परम् अस्माद् भाग्यवशादेव प्राप्तो य मुनिसत्तम। तांस्तथा प्रणतान् दृष्ट्वा उवाच मुनिसत्तमः। लोमश उवाच किमर्थमिह सम्प्राप्ता कथयितुं च कारणं मद्दर्शनाह्लाद गिरा भवन्तः स्तुवते किम्।
असंशयं करिष्यामि भवतां यद्धितं व्रजेत परोपकृतये जन्म मादृशानां न संशय। जनाऊचु श्रूयतां विधास्यामो यच्चागमन कारणं संशयच्छेदनार्थाय तव सन्निधिमागता। पद्मयोने परतरस्तत्व श्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्ता समीपं भवतो भयं। महीजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिता। न पुत्र तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिताः तपः कर्तुमिहायत मतिं कृत्वा तु नैष्ठिक्यं तस्य भाग्यवशात् दृष्ट्वा त्वमस्माद्भिर्द्विजोत्तम महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञ पुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्त ध्यानमास्थितः प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमश उवाच पुरा जन्मनि वैश्योऽयं धनहीनं नृशं कृतं वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं भ्रमन्। ज्येष्ठे मासि शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि तृषाकुलः रम्यं जलाशयं दृष्ट्वा जलपाने मनो दधौ। सद्य सूता सवत्सा च धेनुस्तत्र समागता तृषातुरा निदाधार्ता तस्य च बभौ तुषा पिबन्तीं वारयित्वा तामसौ तायं स्वयं पवौ। कर्मणस्तस्य पापेन सपुत्र रहितो नृप पूर्वजन्मकृतान् पुण्यात् प्राप्तं राज्यमकण्टकं। जनाऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुनि पुण्योपदेशं कथय येन पापक्षयी भवेत्। यथा भवत्प्रसादेन पुत्रोस्य भविता तथा। लोमशोवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। यथा विधिं यथा न्यायं यथोक्तं जागरान्वितं तस्य पुण्यं सुविमलं देयं नृपतये जना। एवं कृते सुनियतं राज्ञपुत्रो भविष्यति। श्रुत्वैतल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं प्रजगुं स्वगृहान् सर्वे हर्षोत्फुल्ल विलोचना। श्रावणं तु समासाद्य श्रुत्वा लोमशभाषितं राज्ञा सह व्रतं चक्रु सर्वे श्रद्धा समन्वित। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जना। दत्ते पुण्ये तथा राज्ञी गर्भमा दत्त शोभनं प्राप्ते प्रसवकाले सा सुशुभे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छद्भिर्यलोके परत्र च। श्रुत्वा महात्म्यमेतस्य सर्वपापे प्रमुच्यते। इह पुत्र सुखं प्राप्त परस्व सगतिर्भवेत् स्वर्गतिर्भवेत्। इति श्री भविष्योत्तरपुराणे श्रावण शुक्ल पुत्रदा एकादशी व्रत महात्म्यं सम्पूर्णं शुभं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे। समादरणीय भक्त भागवत, आज हामी बडो महत्त्वपूर्ण क्षणमा यहाँ आइसकेका छौँ। तसर्थ यो महत्त्वपूर्ण दिनमा जसको जन्मदिन परेको छ हजुरहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, सुख सुस्वास्थ्य दीर्घायुको कामना र पितृकार्य जसका घरमा परेको छ उहाँहरूलाई पनि पितृहरूको गति मुक्ति होस् भन्ने कामना। र पूर्व प्रसङ्गमा मैले भनेको पनि थिएँ, भरिसके एकादशीका दिन पर्यो भने त्यो एकादशीका दिन परेको श्राद्धलाई द्वादशीका दिन गर्दा पनि हुन्छ, त्यसले कुनै दोष लाग्दैन। हुन त शास्त्रले छिन्न तिथिकै दिन गर्नु भन्छ, एकोदिष्ट श्राद्ध जुन छ त्यो छिन्न तिथिकै दिन गर्नु पर्दछ पनि भनिएको छ, यो पनि पक्का हो। परन्तु एकादशीका दिन अब श्राद्धमा त विभिन्न किसिमका भोजन बनाउनु पर्दछ, चामल प्रसाद बनाउनु पर्दछ, गुरुहरूलाई अर्पण गर्नु पर्दछ, पितृहरूलाई पनि पायस बनाएर पिण्डदान गर्नु पर्दछ। तर एकादशीका दिन यो नहुने हुँदा द्वादशीका दिन गर्दाखेरि त्यही फल पाइन्छ भन्ने पनि प्रमाण छ। यो एउटा मैले हजुरहरूलाई एउटा भने, हजुरले खोजी खबर गर्नुहोला, गर्दाखेरि दोष लाग्दैन। किनभने द्वादशीका दिन एकादशीको व्रतको पारणा पनि भयो, भोजन गुरुलाई गराउने, किन गुरुहरूले भरिसके चामल प्रसाद लिनुहुन्न एकादशीका दिन। अब गुरुहरूलाई भोजन प्रसाद नगराइकनको एकादशी पनि श्राद्ध पनि पूर्ण हुँदैन।
त्यसैले गर्दा यो कर्म गर्दा राम्रो हुन्छ भन्ने प्रमाण पनि भएको हुँदा मैले यो जानकारी हजुरलाई गराएँ। छलफल गर्नुहोला, यो छलफल हो, बाधे बाधे जायते तत्त्वबोध। यो हामीले यसरी छलफल गर्दै जाँदा तत्त्व निस्कन सक्छ। दही मथेर नौनी निकाले जस्तै हो तत्त्व निकाल्नु भनेको। हामीले यही सत्सङ्गबाट यस्ता कुरा जान्न पायौँ। यो सत्सङ्ग हामीलाई दिने जगद्गुरु महाराजश्रीका श्री चरणमा हामी नमन गरौँ। नेपालको इतिहासमा कति लामो छ नेपालको इतिहास। नेपाल राष्ट्रको जन्म नेमुनिका पालादेखि जन्मिएको त्यो अघि त्यो देश आजसम्म जगद्गुरुको इतिहास यहाँ थिएन, तर हाम्रा जगद्गुरु महाराजले 60को दशकदेखि हामीलाई जगद्गुरु पनि नेपालमा हुनुहुन्छ भन्ने अवसर प्रदान गर्नुभयो। यसैले पनि हामी धन्य छौँ। तसर्थ यो अवसर प्रदान गर्ने जगद्गुरु महाराजका श्री चरणमा हामी सबैले नमन गरौँ र यो कार्यक्रमलाई प्रायोजन गर्ने हजुरहरू सबैलाई पनि एकचोटि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ हामी सञ्चार केन्द्रको तर्फबाट। अब सबैले प्रायोजन पनि गरौँ है। एक दिन आफूले गर्दा 364 दिनहरूले ज्ञान प्राप्त गर्न सक्दछन्। हेर्नु, आफूले त एक दिन प्रायोजन गरिन्छ, 364 दिन ज्ञान लिन पाउने अवसर पाउँछन्। यो कति ठुलो अवसर हो। तसर्थ यस विषयमा अघि, किनभने आजको एकादशी हो पुत्रदा। पुत्रदा यसको मतलब के हो भने, पुत्रदा भनेको यो एउटा के भन्छ भने प्रतीकात्मक रूपमा पुत्रदा नाम राखिएको हो। यसको अर्थ चाहिँ के हो भने आफूले चिताएको कुरा पाउने, आफूले असल कुरा जे चिताइन्छ त्यो पाउने, त्यो फल पाउने, त्यो फल दिने एकादशी भनेको आजको एकादशी हो। त यस विषयमा हामी धेरै कुरा पछि गरौँला। अघि अहिलेलाई हामी संक्षिप्त रूपमा के गरौँ भने यो अवसर प्रदान गर्ने जगद्गुरु महाराजश्री जो नेपालको विकासको पर्याय बनेर रहनु भएको छ, उहाँकै कारणले गर्दा हामीले यो अवसर पाएका छौँ। र यो अवसरका हामीले यसरी पाउने क्रममा आज हामीले के के कुरा सिक्ने त, आजको एकादशीबाट हामीले के के कुरा सिक्नु पर्छ त्यो पनि प्राप्त गरौँ। आजको एकादशीले हामीलाई के के कुरा सिकाउँछ भने भक्त सज्जन, दुःख भनेको मान्छेको जीवनमा आइरहन्छ, परिरहन्छ, दुःख आइरहन्छ। सुख तो आती है जाती है, दुःख तो अपना साथी है भन्ने त गीतै छ हिन्दीमा, अघि होइन। त्यसैले दुःख चाहिँ के हो त भन्दा भगवानले हामीलाई परीक्षा गरेको क्षण हो। दुःखमा हामी आत्तिएर विचलित भयौँ भने भगवत प्राप्ति हुँदैन। दुःखमा नआत्तिकन भगवानलाई निरन्तर रूपमा सम्झिरह्यौँ, सत्कार्य गरिरह्यौँ भने बस हामी परीक्षामा सफल हुन्छौँ, भगवत प्राप्ति हुन्छ। एउटा यो कुरा पाइन्छ। अनि अर्को कुरा, मनुष्य जीवन लिएर हामी जो जन्मिएका छौँ नि, हामीले कति दुःख पनि त पाएका छौँ नि। दुःख, कष्ट, पीर, बाधा, रोग व्याधिले हामी ग्रसित छौँ। हामी को सुखी छौँ र एउटा न एउटा पीरले त हामीलाई सताइरहेको छ। यसको पनि कारण छ, त्यसै हामीले दुःख पाएका होइनौँ। विभिन्न किसिमका दुःख, कसैलाई धन छैन, धनको दुःख छ, कसैलाई सन्तान छैनन्, सन्तानको दुःख छ, कसैले श्रीमान राम्रा पाएका छैनन्, असल श्रीमान नपाएको पीडा त्यत्तिकै छ, कसैले असल श्रीमती पाएका छैनन्, त्यो पीडा त्यत्तिकै छ, कसैका सन्तान छन् तर असल सन्तान छैनन्, त्यो पीडा त्यत्तिकै छ, कसैको शरीरमा रोगै रोग लागेको छ, त्यो त्यत्तिकै पीडा छ, कसैलाई अनेक किसिमका तनावहरू आइरहन्छन्। हेर्नुहोस्, यो पनि विभिन्न कारण छ। त्यो दुःख पाउने कारणहरू पनि हामी आफैले पूर्व जन्ममा गरेकै कारणले गर्दा अहिले त्यो पाइराखेका छौँ भन्ने कुरा पनि आजको एकादशीले हामीलाई सिकाउँछ। अर्को कुरा के सिकाउँछ भने गुरुको आवश्यकता किन पर्दछ, यो कुरा पनि आजको एकादशीले बताउँदछ। अनि दुःख परो भनेर ईश्वरलाई भुल्नु हुँदैन भन्ने कुरा पनि आजको एकादशीले सिकाउँदछ। त्यसैले यहाँ गाईको महत्त्वलाई त अझ विशेष गरी बताइएको छ। गाईको महत्त्व के छ भन्ने कुरा पनि आजको एकादशीले हामीलाई राम्ररी बताइदिएको छ। तसर्थ आउँ मैले संक्षेपमा हजुरलाई यो कुराको बारेमा अलिकति यही कथाको माध्यमले हजुरलाई बताउने गर्दछु। त युधिष्ठिर महाराजजीले भगवान श्री कृष्णसँग सोध्नु भएको छ, श्रावण शुक्ल पक्षमा कुन नामकी एकादशी हुन्छन्, यसको महिमा कस्तो छ, यो कुरा मलाई बताइदिनुहोस् भनेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, हेर बाबु, तिमीले साह्रै राम्रो कुरा सोधेको छ। यो श्रावण शुक्ल पक्षकी एकादशीको नाम पुत्रदा एकादशी हो। यो व्रत बस्नाले आफ्नो मनको कामना पूर्ण हुन्छ, शान्ति मिल्छ, पाप नासिन्छ, सबै कामना छन्। सिद्धिका दाता भगवान श्री कृष्ण पनि यही तिथिको अधिदेवता भएको हुँदाखेरि यो साह्रै महत्त्वपूर्ण छ, त्यसैले यसको लिनुपर्दछ। यसबारेमा एउटा पूर्व प्रसङ्ग म बताउँछु भनेर बताउँदै हुनुहुन्छ र भन्नुहुन्छ, हेर कुरा द्वापर युगको हो, द्वापर युगको पनि सुरुकैतिर हो। माहिष्मती नाम गरेको एउटा नगर थियो, त्यहाँ महिजित नाम गरेका राजा थिए। माहिष्मती नाम गरेको नगर र त्यहाँका राजा थिए महिजित, महिजित नाम गरेका राजा थिए। त ती राजा कस्ता थिए भने आफ्ना प्रजाहरूका लागि बडो राम्ररी काम गर्दथे। ती प्रजाहरूमाथि के के काम गर्दथे त, अथवा राजा भएर गर्नुपर्ने कर्तव्य के हो त भन्दा कहिले अत्याचार गरेनन् प्रजामाथि अघि, अनि कहिले अन्यायबाट सम्पत्ति पनि उनले कमाएनन्। ब्राह्मण र देवताको पनि उनले सधैँ सम्मान गरेकै थिए। धर्मका आधारमा रहेर उनले चाहिँ राज्य गरेका थिए अघि, सबै प्रजाहरूलाई आफ्नै सन्तान जस्तो ठानेर सेवा गरिरहेका थिए। तर पनि उनका घरमा सन्तान भएनन्। ल हेर्नु, राजाले गर्ने कर्तव्य के रहेछ यहाँ पनि यहाँ बताइयो नि। राजा भएपछि अथवा राष्ट्र प्रमुख भएपछि गर्नुपर्ने अन्याय गर्नु हुँदो रहेछ, अत्याचार गर्नु हुँदो रहेछ, पाप गर्नु हुँदो रहेछ हैन। अनिखेर त्यहाँबाट चाहिँ गएर जसले जुन कर्म गरेको छ त्यस अनुसारको दण्ड र जरिवानाको राम्रो व्यवस्था हुनुपर्छ, दण्ड जरिवाना पुरस्कारको पनि व्यवस्था हुनुपर्छ भन्ने कुरा पनि यहाँ बताइएको छ। उनले त्यो पनि गरेका थिए, सबै राम्रो किसिमले गरेका थिए। बिचरा राजाले यहाँ बडो बडो विनम्रसँग भन्दछन्, सुतवत पारितो लोके धर्मेणा विजिता मै दुष्टेषु पातितो दण्डो बन्धुपुत्रो पमेष्वपि। मैले आफ्ना सन्तान जस्तै गरेर जनताहरूलाई पालेको छु, दुष्टहरूलाई दण्ड पनि दिएकै छु, चाहे आफ्नै मान्छे किन नहोस्, आफ्नै बन्धुबान्धवले पनि नराम्रो काम गरेका छन् भने मेरा छोराहरू पर्ने बन्धुबान्धव पर्ने छन् भने पनि तिनीहरूलाई मैले दण्ड दिएकै छु। अनि शिष्टाचारपूर्वक मैले पूजा गर्नुपर्ने मान्छेहरूलाई पूजा पनि गरेकै छु अघि, अनि मैले धर्मलाई युक्त गरेर मैले राज्य सञ्चालन गरेको छु। यति गर्दा पनि मेरो घरमा किन सन्तान भएनन् भनेर एक दिन आफ्ना प्रजाहरूलाई राखेर उनले बडो बिलौना गरे। त्यो बिलौना गरिसकेपछि अनि जनताहरूलाई पनि दया लाग्यो, किन यस्तो भयो त भन्ने कुरा उनीहरूले सोध्दै गएपछि अनि उनीहरूले के विचार गरे भने ओहो लौ हाम्रो राज्यमा अलि पर त लोमस नाम गरेका ऋषि हुनुहुन्छ, हामी त्यहाँ जाउँ न, लोमस मुनिको त साह्रै ठुलो महत्त्व छ, उहाँ दीर्घायु पनि हुनुहुन्छ, सम्पूर्ण शास्त्रको ज्ञाता पनि हुनुहुन्छ, त्यहाँ जाउँ, उहाँले अवश्य बताइदिनु होला भन्ने कुरा भइसकेपछि उनीहरू त्यहाँ गए। गइसकेपछि लोमस ऋषिसँग भेट भयो, उनले सारा कुरा बताइदिए। त्यसपछि लोमस ऋषिले अनि ती राजाको घरमा सन्तान नहुनुको कारण बताइदिनु भयो। कारण बताउँदाखेरि के बताइदिनु भयो भने हेर वास्तवमा तिम्रो अहिलेका राजाको एउटा के छ भने पूर्वजन्मी वैश्यम धनहीनम संसकृत वाणिज्य कर्म निरतो ग्रामात ग्रामान्तर। पूर्व जन्ममा यी राजा एउटा व्यापारी थिए, अलिकति व्यापारी भए पनि धन चाहिँ थिएन। बिचरा यताउता गरेर धन कमाउन हिँड्थे। धन कमाउन जाँदाखेरि त्यही त हो नि, भोक तिर्खा सारा कुरा हिँड्नु पर्थ्यो, बाटामा हिँड्नु पर्थ्यो, थकाइ लाग्थ्यो, भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो। एक दिनको कुरा हो, ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशीको दिन थियो, मध्याह्न समय भएको थियो, तिर्खा लागेको थियो, बिचरा उनलाई पनि थकान लागिरहेको थियो, थकाइ लागेको थियो, हिँडिरहेको थियो, तिर्खा लागेछ। तिर्खा लागिसकेपछि यसो कहाँ पानी खान जाउँ भनेर खोज्दै जाँदाखेरि त एउटा राम्रो तलाउ पनि भेटियो अघि। अनि ज्येष्ठ शुक्ल द्वादशीको दिन थियो, त्यहाँ एउटी गर्भवती गाई अर्थात् ब्याउने गाई पनि पानी खान आइन्। उनी पनि त्यही बेलामा पुगे। बिचरा तिनले ती व्यापारी अब गाईले पानी खान्छ भनेर धपाइदिए, पानी खान दिएनन् अनि आफूले पानी पिए, जसका कारणले उनले ठुलो अपराध गरे। यसलाई ठुलो अपराध पनि छ, गाईलाई खान नदिइकन आफूले खानु। हेर्नु गाईको महत्त्व कति बताइएको छ हगि। गाईलाई खान दिएनन्, त्यो पनि गर्भिणी गाई थिइन्, बच्चा पाउनेवाला हगि, बाछो बाछी जे भए पनि गर्भिणी थिइन्, त्यस्ती गाईलाई धपाएर आफूले पानी खाए, जसका कारणले गर्दा आज उनका घरमा सन्तान भएनन्। कारण यति हो। लोमस ऋषिले बडो विचार गरेर अघि त्रिकालदर्शी ऋषिहरू हुनुहुन्थ्यो उहाँहरू त, अनि यही भएका उसले गर्दाखेरि चाहिँ नभएका हुन् भनेपछि जनतालाई चित्त बुझ्यो। उनीहरूले सोधे, हे प्रभु त्यसो भए के गर्ने त, अब कसो गर्दा हुन्छ भन्दाखेरि लौ अरू केही गर्नु पर्दैन। यही श्रावण शुक्ल एकादशी आउँदैछ, त्यसको व्रत बस्नु भन्नु राजालाई, भक्तिपूर्वक व्रत बस्नु भन्नु, असल ब्राह्मणहरूलाई भोजन गराउनु, वैष्णव ब्राह्मणहरूलाई भोजन गराउनु। वैष्णव ब्राह्मणको साह्रै ठुलो महत्त्व छ। अघि वैष्णव ब्राह्मण, असल वैष्णव ब्राह्मण भेट्नु त सौभाग्यको कुरा हो। त्यसैले त्यस्ता ब्राह्मणहरूलाई भोजन गराउनु, द्वादशीका दिन एकादशीको व्रत बस्नु, यति गरिसक्यो भने त्यो पुण्यका प्रभावले रानीमा गर्भ रहनेछ, उनका सन्तान हुनेछन् भनेर बताइदिइसकेपछि अनि उनीहरू फर्केर आए, राजालाई बताइदिए। राजाले पनि त्यही अनुसार व्रत बसे, त्यही अनुसारले ब्राह्मणहरू, वैष्णव ब्राह्मणहरूलाई ल्याएर खुवाए, नभन्दै उनका घरमा सन्तान पनि प्राप्त भयो। त्यसैले गर्दाखेरि युधिष्ठिर, यो श्रावण शुक्ल पुत्रदा एकादशीको साह्रै ठुलो महत्त्व छ। मैले अघि नै पनि भने, सन्तान हुनु मात्रै पनि ठुलो कुरो होइन, असल सन्तान हुनु पर्यो। किनभने खराब सन्तानले त बाँचुन्जेल डराइरहन्छन्। वरमेको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्र तमोहन्ति न च तारागणोपि छ भनेर शास्त्रले बताइएको छ। मूर्ख छोराहरू सयौँ हुनु र असल सन्तान एउटै हुनुमा एउटै सन्तान चाहिँ चन्द्रमा जस्तो भएर कान्ति छर्दछ भनिएको छ। वरमेको गुणी पुत्रो, बरु एउटै होस् तर असल होस्। न च मूर्ख शतान्यपि, मूर्ख सयवटा हुनु काम छैन, किनभने एकश्चन्द्र तमोहन्ति, एउटै चन्द्रमाले पुरा रातको चाहिँ त्यो अन्धकारलाई हटाइदिन सक्छ, ताराले हटाउन सकेका हुँदैनन्। त्यसैले गर्दा तपाईहरुले आफ्ना राजालाई यो कुरा बताइदिनुहोस्, असल सन्तान जन्मन्छन् भनिसकेपछि उनीहरूले आएर भनिसकेपछि उनका घरमा असल सन्तान प्राप्त भए। त्यसैले यो एकादशीको महत्त्व ठुलो छ भनेर बताइएको छ। त भक्त सज्जन, हुन त यो कथा धेरै लामो छ, यसलाई अझ धेरै रूपमा भन्नुपर्ने, तर पनि हामीसँग समय त अलि कमै छ नि, मैले भन्नुपर्ने कुराहरू अझ धेरै छन्। त्यसैले यो कथाको सार के हो भने हामीले यो जन्ममा दुःख पाइराखेका छौँ। मैले अघि नै भने, कसैलाई सन्तानको दुःख, कसैलाई सम्पत्तिको दुःख, कसैलाई स्वास्थ्यको दुःख, यसको पछाडि कुनै न कुनै कारण रहेको छ। त्यो कारण नभइकन यो कार्य भएको छैन। तसर्थ हामीलाई गुरुको आवश्यकता पर्दछ। असल गुरु हामीले प्राप्त गर्यौँ भने गुरुको शरणमा परेपछि सारा दुःख निवारण हुन्छन्। आज हामीले जगद्गुरु पाएका छौँ। जगद्गुरु जस्तो वैष्णव गुरु हामीले पाएका छौँ, जो राधा सर्वेश्वरका उपासक हुनुहुन्छ। एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं भनेर भागवतले घोषणा गरेको छ। अरू अंश कलाको रूपमा आउनुभएको छ भने पूर्ण रूपमा, परिपूर्ण रूपमा भगवान श्री कृष्ण नै हुनुहुन्छ। त्यस्ता भगवानको सेवा गर्न सकियो, त्यस्ता भगवानको चरणमा पर्न सकियो, त्यस्ता भगवानको अनुसरण गर्न सकियो भनेदेखि त हामीलाई पुगिहाल्यो। भगवानको दास हुनु पर्यो, भगवानको अनुचर हुनु पर्यो। आज अनुचरको रूपमा जगद्गुरु महाराज श्री आउनुभएको छ, जसले नेपालको उन्नति र प्रगति चाहनु भएको छ। राष्ट्रको उन्नति र प्रगति चाहने व्यक्ति हामी कमै पाउँछौँ। आज त्यस्ता व्यक्तिको कमीले गर्दा यो देश झन् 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 गरिब हुँदैछ। हामी हेरौँ त, सरकारमा बसेका व्यक्तिहरू, कर्मचारीहरू, सरकारको सिन्दुर पहिरेर बसेका कर्मचारीहरू कति भ्रष्ट, भ्रष्टाचारको चाङ लागेको छ। कर्मचारीहरू मात्रै होइन, मन्त्रीहरू मात्रै होइन, सारा हरेक व्यक्तिहरू भ्रष्ट भएको समाचार अहिले हामीले सुनिराखेका छौँ। यो किन भन्दा नैतिक शिक्षाको अभावले हो। र अहिले त मलाई लाग्छ सरकारले चाहेदेखि जगद्गुरु जस्ता व्यक्तिहरूलाई हरेक मन्त्रालयमा एक दिन ल्याएर प्रवचन गराउने, कर्तव्य के हो, हामी को हौँ, हाम्रो कर्तव्य के हो, हामीले कसरी राष्ट्रको सेवा गर्न सक्छौँ भन्ने विषयमा प्रवचन गराउनु पर्ने हो। जगद्गुरु जस्तो व्यक्तिलाई ल्याएर हरेक मन्त्रालयमा, हरेक कार्यालयमा जगद्गुरुलाई महाराज श्री हजुरले नैतिकताको पाठ पढाइदिनु पर्यो भनेर भनिदिए कति राम्रो हुन्थ्यो। तर आज योतिर मतलब छैन। बरु ठुल्ठुला पार्टी गरिन्छन् जहाँ जहाँ चाहिँ मादक पदार्थको प्रयोग गरिन्छ, हिंसा गरेर चाहिँ हिंसायुक्त कुराहरू हामी त्यहाँ खुवाउँछौँ प्याउँछौँ। यही हो कलियुग। त्यसैले हामीले कसैलाई विरोध त गरेका होइनौँ, तर आज नैतिक शिक्षाको अभावले गर्दा राष्ट्र जर्जर भयो, अनैतिक कार्यमा फस्यो, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, बलात्कार जस्ता कार्यमा सारा हामी रत हुन पुग्यौँ। त्यसैले यसको पछाडि के हो भने हामीमा धर्मप्रतिको चेष्टा भएन, नैतिकताप्रतिको चेष्टा भएन, अनि त्यसले गर्दा हाम्रा कामना पुरा भएनन्।
यो कुरा पनि आजको एकादशीले सिकाइदिएको छ र गुरुको महत्त्व बताइदिएको छ। आज जगद्गुरुको महत्त्वलाई राष्ट्रले बुझिदिनु परेको छ, झन बुझ्नु परेको छ। राष्ट्रले बुझेर जगद्गुरुको रूपमा त भित्र्याएको छ, सम्मान गरेको छ, राखेको छ, त्यतिले मात्रै पुग्दैन। आज जगद्गुरुले गरेका कार्यमा सहयोग गर्नुपर्छ राष्ट्रले, चाहे त्यो कुम्भ महोत्सव होस्, चाहे त्यो नेपाल आमाको मूर्ति होस्, चाहे अरू कर्महरू किन नहुन्। महाराष्ट्रका चारै दिशामा यो चाहिँ के छ भने जगद्गुरुका पीठहरू रहेका छन्। ती पीठहरूलाई सम्मान गर्नु पर्यो, तिनीहरूको उत्तरोत्तर प्रगति गर्नु पर्यो, राष्ट्रको उन्नति गर्न राष्ट्रले चिन्तना गर्नु पर्यो। यो कुरा पनि यहाँ सिकाइदिएको छ गुरुको महत्त्व। त्यसैले गाईको महत्त्व मैले बताइहालेँ। गाईलाई अपमान गर्नाले राजाले अपुत्र अथवा सन्तानहीन भएर रहनु परेको छ। भक्त सज्जन, यस्ता कुरा त कति छन् कति। तपाईँ हामीले आज दुःख पायौँ, यस्तो दुःख भयो भन्छौँ नि, त्यसको कारण के हो त? त्योतिर हामी जाँदैनौँ, दुःख परो मात्रै भन्छौँ। तसर्थ कारण खोजौँ। कारण खोज्नका लागि गुरुसँग जानुपर्छ, गुरुको सेवा गर्नुपर्छ। गुरुको आशीर्वाद प्राप्त भएपछि यस्ता कुराहरू हट्दै जान्छन् भन्ने सन्देश दिनु नै आजको एकादशीको साह्रै ठुलो सन्देश हो। तसर्थ कुरा त धेरै छन्, तर के गर्ने, समयले फेरि नेटो काटिसकेको छ। यो अवसरमा यी प्रभाती किरणहरूसँगै हजुरसँग कुरा गर्ने त धेरै मन हुँदाहुँदै पनि मैले अहिलेलाई हात जोड्नु परेको छ। ल है, राधे राधे भन्नुपर्ने अवस्था आइसकेको छ। हजुरहरूको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्। यो एकादशीले हजुरलाई सद्भाव फैलाइदियोस्, सद्भावको बीजारोपण गरिदियोस्। हामी कसैलाई पनि दुःख नदिइकन यो जीवन बिताउन सकौँ भन्ने भावना यो मनभित्र आइदियोस्। नेपालको उन्नति र प्रगतिमा केही गर्न सकियोस्। नेपाल आमाको मूर्ति छ, त्यहाँ सेवा गर्ने भावना आओस्। यो कार्यक्रमको प्रायोजन गर्नु परेको छ, प्रायोजन गर्नतिर मन लागोस्। आफन्तहरूलाई पनि हामीले प्रेरणा दिउँ, ल है एक दिन त अवश्य गरौँ भनेर हामीले त्यो सिकाइदिउँ। त्यो दिन सक्यौँ भने वास्तवमा सत्कार्य भनेका यिनै हुन् भक्त सज्जन। यिनै कुराहरूका साथ अब हामी बिदा हौँ है त। हजुरहरूको पनि कति काम बितिराखेको होला, यही हो गृहस्थ छौँ, यति सुनेर मात्रै पनि पुग्दैन, मनमा बित्तो बित्तो छँदैछ हगि। काम बित्छ काम बित्छ यही छ चित्तमा पिर त हामीलाई छँदैछ। पढ्न गुन्न अर्ती सुन्न छैन चित्त सुस्थिर, काम बित्छ काम बित्छ यही छ चित्तमा पिर। यो गृहस्थीको मर्म हो। हामी सबै गृहस्थ छौँ, त्यसैले गर्दा हामीले कर्म पनि गर्नु परेकै छ। तर ती कर्म भगवानलाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भनेर अर्पण गरौँ। ब्रह्मार्पणं ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना भनेर भगवानलाई अर्पण गरौँ भन्दै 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 म पनि बिदा लिन चाहन्छु। हस् त, राधे राधे।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।